नमस्ते श्रोता मित्र, तपाई अहिले सुन्दै हुनुहुन्छ पूर्वी साहित्य चौतारी एवं कंचनजँघा मिडिया ग्रुपको नौलो प्रस्तुति कार्यक्रम साहित्यिक आवाज। कार्यक्रम साहित्यिक आवाजको बसाइ लिएर आज पनि उपस्थित भइसकेकी छु म तपाईहरुकै मनको साथी साहिंशा। सदा चाहिँ आज पनि कार्यक्रम साहित्यिक आवाजको बसाइमा मिठा मिठा गजलहरू तपाईमाझ पस्कनेछु र यसै क्रममा मैले आज भने लिएर आएकी छु साहित्यकार तथा गजलकार प्रकाश पुष्पक राई पुमाको गजल। साहित्यकार तथा गजलकार प्रकाश पुष्पक राई पुमा नाम आफैमा साहित्य क्षेत्रको यस्तो चम्किलो तारा हो जसको रचनाहरू पढिसकेपछि अथवा सुनिसकेपछि हामीलाई छुट्टै प्रकारको आनन्द प्राप्त हुन्छ भने हामी उहाँको रचनाको रसमा साहित्यको स्वाद यस्तो हुन्छ है भनेर थाहा पाउन सक्छौँ। र आज भने उहाँकै प्रकाशित कृतिहरूमध्ये दराजभित्रको बस्तीहरु नामक गजल संग्रहभित्रको गजल लिएर आएकी छु। गजलकार तथा साहित्यकार प्रकाश पुष्पक राई पुमा आफ्ना गजलहरूबाट यसरी बग्नुहुन्छ। राम्चेगढीबाट दक्षिणमा देबिस्थान देखिन्छ। राम्चेगढीबाट दक्षिणमा देबिस्थान देखिन्छ। ओह्रालो बोक्खा खोला बाखोप्तान देखिन्छ। म जन्मिएर हुर्किएको मेरो प्यारो सुन्दर गाउँ। म जन्मिएर हुर्किएको मेरो प्यारो सुन्दर गाउँ, घुम्ती भित्रका बस्ती पायोङसान देखिन्छ। राम्चेगढीबाट दक्षिणमा देबिस्थान देखिन्छ। पश्चिम हेर्दा रूपा खोला र ओक्वारिटोङको, पश्चिम हेर्दा रूपा खोला र ओक्वारिटोङको खेतहरूमा पहेँलै झुलिरहेको धान देखिन्छ। राम्चेगढीबाट दक्षिणमा देबिस्थान देखिन्छ। ओह्रालो बोक्खा खोला बाखोप्तान देखिन्छ। तिर्सै तिर्सो निगालबास हुँदै चिसा पानी बजार। तिर्सै तिर्सो निगालबास हुँदै चिसा पानी बजार, जान्ते ढुङ्गा पारी भोजपुर समान देखिन्छ। राम्चेगढीबाट दक्षिणमा देबिस्थान देखिन्छ। सुसा हुँदै दुधकोसीमा मिल्ने त्यो बुवा खोला। सुसा हुँदै दुधकोसीमा मिल्ने त्यो बुवा खोला, छेउ भित्ता ठोकिँदै उता हानाहान देखिन्छ। राम्चेगढीबाट दक्षिणमा देबिस्थान देखिन्छ। ओह्रालो बोक्खा खोला बाखोप्तान देखिन्छ।